दुर्गा प्रसाई कस्तो व्यक्ति हो तपाईँको नजरमा?
एकदम छ नि मनमा छल कपट पाप नभएका हजुरहरू पनि गएर छ नि तपाईँहरू छ नि मन राख्नुभयो र केही आपतकालीनमा छ नि उहाँले चाहिँ करोडौँ पनि तपाईँले चाहिँ सहयोग गर्ने मान्छे हुन्। अहिले भुइँ मान्छे र नागरिक बचाउँछु भनेर छ नि यत्रो आवाज उठाउँदाखेरि कता कताको त्यो भान्जौ भन्ने, कता कता छ नि को को छ नि हिजो लिनु नपाउनेहरू कम्पनी भन्छन्, गाली गर्छन्, ए आइज नि तिम्रो घर, ल गर त दुर्गाले जस्तो, दुर्गाले जस्तो अर्थ छिटेर गर, दुर्गाले जस्तो छ नि सबै यी ठुलो टाउकेहरूको जुन कुरा गरेको छ, मैले पनि त भनेको छ नि ठुलो माछा ठुलो माछा भने जनता लास देखाउने गएर उहाँ चाहिँ भ्यागुता परेछ हातमा, थाहा छैन हामीलाई। उहाँसँगै छ नि उहाँलाई लिएर हिँड्ने चालकको के हो? तपाईँले कहिले कुरा उठाउनु भयो?
तपाईँको बोली र दुर्गा प्रसाईको बोली ट्याक्कै मिल्यो क्या?
किन ट्याक्कै मिल्यो? हिजो छ नि हाम्रो ट्याक्सी पेसा सिधाइदिने नै उहाँ हो, म चिन्दिनँ को, तपाईँले नाम लिने को उहाँ नै हो।
को
जो पनि आउने यो गर्छु भन्ने यो गर्छु भन्ने आश्वासन दिइदिने अनि लम्म छ नि गोजीमा हाल्ने हिँडिदिने गरेर छ नि धेरै छ नि एकदम ऊ त छ नि तपाईँको 8 क्लास पढेको मान्छे हो।
त्यो त्यस्तो चाहिँ दुर्गा प्रसाई।
यसरी छ नि तपाईँको कहाँ एसएलसी गर्नु तपाईँको छैन छैन।
ए उहाँले एसएलसी गर्नु भएको छैन? दुर्गा प्रसाईको एसएलसी छैन?
अहिले कलियुगको चाहिँ नि दोस्रो जङ्ग बहादुर नै हो दुर्गा प्रसाई। त्यो भएर म जङ्ग बहादुर, किनभने आफ्नै डिआई गाडीमा नझुन्डिएको भए सायद दुर्गा प्रसाई र हाम्रो भेट हुन्थेन।
जङ्गबहादुर।
तर भेट भएर गइरहँदाखेरि उहाँले गरेको कार्यनीति र उहाँको मागप्रति छ नि हामी एकदम छ नि, म त गरेको पनि छु। राजा रानी भन्दा होइन, राजाको पक्षमा हेर्ने भने त यहाँ राजावादीहरूले अभियन्तालाई पनि हालेको छ।
होइन, दुर्गा प्रसाईको मुख्य एजेन्डा नै राजा ल्याउने छ।
होइन होइन, उहाँले कहीँ बोलेको छैन, तर राजा चाहिन्छ देशमा।
तपाईँ पनि राजावादी।
किनभने राजावादी होइन, सो तपाईँको छ नि यहाँ छ नि तपाईँको छ नि हामी टिक्न सक्छौँ कि सक्दैनौँ, हाम्रा कुरा बढी काट्छौँ, माग एजेन्डा के हो भन्ने छ नि नबुझिकन कराइन आउँदाखेरि भोलि मैले 34 करोड सकाएँ भनेछ
कसले
दुर्गा प्रसाईज्यूले।
के को लागि 34 करोड सक्नु?
के को लागि प्लेनमा कुद्नु पर्दैन? त्यत्रो छ नि गाडीमा उहाँलाई डर छैन, त्यत्रो छ नि त्यहाँ कहाँ उठाछ, कोसँग उठाछ?
त्यो त तपाईँहरूले पीडितहरूबाट चन्दा उठाउनु भयो नि त, चन्दा उठाएको पैसा होला नि त त्यो त।
एउटा छ नि स्वच्छ खेलाडी नचिन्ने, एउटा स्वच्छ भावका छ नि अभियन्ता नचिन्ने, एउटा स्वच्छ आवाज उठाउने मान्छेलाई छ नि नदेख्ने। तर मैले लिएको छुइनँ।
तपाईँको आम्दानीको स्रोत के हो त?
मेरो आम्दानी यातायात व्यवसायी छ होइन, श्रीमतीले टेलर चलाउँछ होइन।
के छ तपाईँको? यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका यातायात व्यवस्था प्रमुख हुनुहुन्छ सानु पूर्वाछाने मगर। र यो अभियान चाहिँ दुर्गा प्रसाईजीले लिड गरिरहनु भएको छ अहिले। र यो अभियानमा डे वानदेखि र अहिलेसम्म पनि उहाँले सक्रियताका साथ आफ्नो भूमिका निभाइरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद पत्रकारज्यूहरूलाई।
अहिले अब दुर्गा प्रसाईको अभियान के भइरहेछ ठ्याक्कै भन्नुहोस् त, कहाँ अघि बढ्यो यसले? जस्तो मिसन 84लाई पनि अलिकति लक्षित गरेर अगाडि बढिरहनु भएको छ भन्ने कुरा हामीले सुन्यौँ, खास के हो यो?
अब अहिले हेरियो भने अभियान एक किसिमको अगाडि बढिराखेको छ। अब जुन असार मसान्त तपाईँको फेरि बिख खान्छन् कि, झुन्डेर मर्छन् कि, बैङ्कहरूले, फाइनेन्सरले, लघुवित्तहरूले ज्यादती गर्छ कि, मिटर ब्याजीको दादागिरी हुन्छ कि, एनआइसीको छ नि हैकम जाने हो कि, एभरेस्ट बैङ्कको छ नि टचरले छ नि मान्छेलाई मार्ने हो कि भन्ने एक किसिमको उसमा चाहिँ हामीले आम नागरिक र भुइँ मान्छेलाई बचाउनलाई चाहिँ हामी तत्पर लागिराखेका छौँ। अब त्यो भएर अब यहाँ अब कसले के भन्ला, को कता जाला होइन, त्यो चाहिँ मलाई थाहा भएन।
तर दुर्गा प्रसाईको अभियानमा लाग्नेहरू सबैले साथ छोडिसके रे, अब तपाईँ मात्रै एकजना बाँकी हो रे, तपाईँ पनि कुन दिन दुर्गा प्रसाईजीबाट छुट्टिँदै हुनुहुन्छ रे भन्ने कुरा हामीले सुन्यौँ, के हो यो वास्तविक?
होइन, त्यस्तो हुँदैन। माग र राष्ट्र नेपाल खोज्या हो। हिजो हाम्रो नेपाल हामी नेपाली अभियान चलाउँदा पनि हामीले राज्यको व्यतिथि र अभिभावक पाउँछौँ कि भनेर हामीले खबरदारी गरेर हिँड्यौँ। देशमा भूकम्प आयो, कोरोना आयो होइन, तपाईँको लकडाउन भयो भनेदेखि सबै सामना गरेर आम नागरिकलाई हामीले बचाउने र आम नागरिकलाई तपाईँ सचेत बनाउने कार्य गऱ्यौँ। र दुर्गा प्रसाईज्यूको अभियानमा कस्तो देखियो भने तपाईँको आउने जसले लुड्क्याउनु पाउने, जसलाई बिटा भेट्यो त्यतिखेर खुसी भएर बस्ने।
तपाईँले भनेपछि लुट्न पाउनु भएको छैन अझ।
होइन, म त्यो छैन, म किन आफ्नै छ नि आफ्नैमा म खुसी छु, आफूमै खुसी छु। आम जनतालाई सेवा गर्दै हिजो कोरोनामा 750लाई राहत बाँडे, दोस्रो कोरोनामा 18 गते अक्सिजनहरू निकालेँ होइन। यही मिडियाहरू मार्फतबाट धेरै मिडियाका मिडियाकर्मीले छ नि साथ दिए भनेदेखि छ नि राष्ट्र नेपाल अहिले छ नि पश्चिमा सभ्य र दक्षिणाको जुन हैकममा छ नि गइसकेको छ। फतिमाको पोल्टोमा एमसिसी पास गरेदेखि छ नि अब हामी नेपाली रहला कि नरहला भन्ने छ। र तपाईँको यता यातायात जुन मैले यातायातको जिम्मेवारी र यातायातको कार्य गरिरहँदाखेरि तपाईँको जताततै छाडा छोडिएको छ। त्यो भएर छ नि हामीले छ नि बुझेर सचेत भएर होइन, जो कोही आओस्, भोलि छ नि मेरो आफन्तै आओस् या छिमेकी नै आओस् या 3 करोड नेपालीमा कोही नेतृत्व राम्रो मागप्रति नेपाल राष्ट्र चन्द्र सूर्य झन्डा बोकेर चाहिँ फरफराउँछ भने उसलाई साथ दिन्छ। किनभने हामी नेपाली हौँ। र छ नि अब अहिले मैले यसो एनालाइसिस गर्दाखेरि जहाँ कि हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले म जे गर्छु नेपालमै गर्छु र आम नेपाली बुबा आमा भुइँ मान्छे नागरिक बचाएरै छोड्छु भनेर जुन अठोट लिइरहँदा मलाई पनि हिम्मत र साहस के लागिरहेछ भने म जे गर्छु यातायात व्यवसायीकै लागि गर्छु, यातायातका मागहरू बोलेर छ नि यातायातको माग सुझाव दिएर छ नि पुरा गरेरै छोड्छु माग भन्ने विषयमा।
भनेपछि भोलि दुर्गा प्रसाईजीको पार्टी भयो र 84मा चुनाव लड्नुभयो भने तपाईँ दुर्गा प्रसाईजी चाहिँ प्रधानमन्त्री हुने, तपाईँ चाहिँ यातायात व्यवस्था मन्त्री हुने।
होइन, त्यो त अब छ नि किस्मतमा छ र छ नि अब भोलि त्यही कार्यभारमा गइयो भने नीतिगतमा छ नि भोलि आम जुन अहिले देशमा जुन देखिराखेको छ नि तपाईँको हिजो छ नि टोले गुन्डेहरूलाई दुःख दिन्थ्यो, अहिले तपाईँको हेर्ने हो भने सेतो टोपी लाउने रहेछ नि आकाशे रङ र निलो पोइन्टले। खै हिजो छ नि जुन सेतो ड्रेस लाउनेहरूले पन्जा लाउँथ्यो सेतो, अहिले लाउँदैन। अहिले कलम छ नि एउटा लिएर छ नि हतार हतार पहेँलो चिट लिएर छ नि 1500 काट्छन्। तपाईँको 1 किलोमिटर 3 किलोमिटरमा छ नि तपाईँको चेकिङै चेकिङ पर्छ। के हामी छ नि अपराधी हो र? के हामीले चाहिँ के गल्ती गरेछौँ र? नेपाल सरकारको यातायात ऐनमा रहेका गाडीहरू दर्ता भएर बिलबुक दिएछ, रोड पर्मिट दिएछ, लाइसेन्स दिएछ, त्यो सँगसँगै चाहिँ नि हामी चाहिँ नि नेपाली नागरिक हौँ भनेर चाहिँ नि नागरिकता लिएछ भनेदेखि हामीले यी कार्यहरूमा चाहिँ नि हामीले हजारौँ ठाउँ चेकिङ किन, 100 ठाउँ चेकिङ किन, 3टा पोइन्टको जुन यो पर्स निकाल्दा निकाल्दा त चाहिँ लाइसेन्स देखाउँदा देखाउँदा त गोजी च्यातिएछ क्या। भन्दैन यी विकृति र यी व्यक्तिहरूको लागि हामीले छ नि आम जनताप्रतिको मागलाई छ नि हामीले अगाडि बढाउनु पर्छ। आम जनतालाई छ नि सेवामुखी भएर छ नि हामी चाहिँ पाले हुनुपर्छ भनेर सिकाइरहेको छ। जस्तो एउटा हामीले नगरेरै केही छ नि युवाहरूले छ नि हामी छ नि लफङ्गा हौँ, हामी भतुवा हौँ भनेर त उनीहरू आफैले बोलिरहेको छ अरे सदनभित्र स्वस्तिक चिन्हले। त्यो भएर छ नि हामीले चाहिँ नि एनसेलका सर्दु, ललिता प्रकरण, व्हाइट बडी, भुटानी शरणार्थीदेखि लिएर हरेक चिजको चाहिँ खबरदारी गरेका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण छ नि यो एमसिसीले चाहिँ नि अब देशलाई चाहिँ अफगानिस्तान बनाउँछ कि भन्ने ठुलो चिन्ता छ क्या। त्यो भएर चाहिँ नि अहिले दुर्गा प्रसाईज्यूले जुन गरेका कार्यहरूमा मलाई के लाग्छ भने हाम्रो केही नाता छैन, हाम्रो केही छैन, साइनो छैन, जिल्ला पनि हाम्रो धेरै टाढा छ, कहाँ झापा कहाँ महोत्तरी भन्ने चाहिँ नि देशप्रति र चाहिँ नि आम युवाहरू जुन अहिले खाडीमा 1 करोडको हाराहारी भइसक्यो, सबै तपाईँको अहिले छोराछोरीहरू छ, तपाईँको ब्याचलर गर्ने बित्तिकै चाहिँ नि बाहिर जाने जुन अहिले जुन माहौल चलिराखेको छ, यसलाई रोकेर नेपाल कृषि प्रधान देश, दोस्रो जलस्रोत धनीको देश र चाहिँ तपाईँको चाहिँ नि हरेक चिज हाइड्रो पावरहरू निकालेर पर्यटक के मैत्री बनाउने देशमा छ नि युवाहरू किन बाहिर गएको छ, किन यो बैङ्कहरूको ज्यादा त्यसले छ नि दादागिरी गरेर छ नि किन जनता बिखाने झुन्डिने गरिएको छ भने यसको छ नि हामी आवाज उठाएका छौँ।
दुर्गा प्रसाई कस्तो व्यक्ति हो ठ्याक्कै भन्नुहोस् त, नचपाएर।
होइन, दुर्गा प्रसाई तपाईँको एकदम छ नि तपाईँको क्लियर। अब अहिले छ नि बारम्बार छ नि त्यो अर्थको जुन मिटिङ बस्दाखेरि अर्थको कुरा गर्छ, जो पनि आउने यो गर्छु भन्ने ऊ गर्छु भन्ने आश्वासन दिइदिने अनि लम्म छ नि गोजीमा हाल्ने हिँडिदिने गरेर छ नि धेरै छ नि एकदम ऊ त छ नि तपाईँको 8 क्लास पढेको मान्छे हो।
त्यस्तो चाहिँ दुर्गा प्रसाई।
यसरी छ नि तपाईँको कहाँ एसएलसी गर्नु तपाईँको छैन छैन, दोस्रो जङ्ग बहादुर कलियुगको भनिरहेको छु मैले त, दोस्रो जङ्ग बहादुर
ए उहाँले एसएलसी गर्नु भएको छैन? दुर्गा प्रसाईको एसएलसी छैन? तर उहाँले भन्नुहुन्छ मैले एसएलसी पास गरेको छु भनेर भन्नुभएको छ।
होइन। त्यो एकचोटि गएर होइन, एकचोटि सोद्धा यहाँ छ नि पढ्नेले छ नि मच्छर मारेन होइन, अब नपढ्नेले छ नि, नपढ्नेले अब गएर छ नि मच्छर झिङ्गा मार्छ क्या।
तपाईँ भने दुर्गा प्रसाई 8 क्लास पास हो।
8 क्लास उहाँ आफैले भनेछ, म काइली आमाको छोरा हुँ।
अनि 8 क्लास पास गरेको व्यक्तिसँग के आशा गर्ने त देश जनता नागरिकले के आशा गर्ने?
आफै
सक्छन् देश बनाउन दुर्गा प्रसाईले? र तपाईँ जस्तो पढे लेखेको मान्छे चाहिँ पछाडि पछाडि हिँड्नु भएको छ।
होइन। मैले नै चाहिँ तपाईँको छ नि उ गर्दाखेरि हिजो दिनदुखीलाई सहयोग गरी र गइरहँदाखेरि अहिले धेरै मिडियाहरू मार्फत पनि सहयोग मानेर जुन देशको अभिभावकविहीन र राज्यमा छ नि राष्ट्रपति छ नि वफादार नहुनेहरूले जब अहिले यस्तो कायल बनाएको छ, मैले 11 जना बिएमसीमा लगेर छ नि तपाईँको छ नि उपचार गरेँ, स्थान कुहिएर तपाईँको दाहिने साइडको स्थान कुहिएर यस फ्रीमा गरिदियो उहाँले।
फ्रीमा उपचार गर्नुभयो?
एकजना राई होइन, एकजना तपाईँको राम लगायत छ नि 11 जना लगेँ। तर 11 जना जाँदाखेरि भाइले खालि यसरी नै गऱ्यो भने हाम्रो हस्पिटलमा छ नि कसरी धानिएला भन्ने पनि कुरा गर्यो। तर उहाँको मन खुसी र छ नि उहाँ तपाईँको छ नि उहाँलाई कतै टचर नभएको बेलामा चाहिँ एकदम मनकारी हुनुहुन्छ। र अहिले कलियुगको चाहिँ नि दोस्रो जङ्ग बहादुर नै हो दुर्गा प्रसाई। त्यो भएर म जङ्ग बहादुर, किनभने मैले त यसमा कहीँ कतैबाट चाहिँ नि तपाईँको सहयोग मागेर गरेको छुइनँ, तर केही सहयोग छ नि दुर्गा प्रसाईसँग मागेर 11 जनालाई चाहिँ मैले उपचार गर्न सक्सेस भएँ।
जङ्गबहादुर।
अब सुनिल शर्मा सांसदज्यू हुनुहुन्छ केएमसी हस्पिटलका, अब केएमसी हस्पिटलका सांसदज्यूसँग पनि सहकार्य गरेर तपाईँ अब पार्टी होइन देश नेपाल र फतिमाको छ नि पोल्टोमा किन नेपाल गइराखेको छ, किन साइन गर्यो यी स्वस्तिक चिन्ह लिने यी भ्रष्टाचारी कालाबजारीहरू किन यसरी बोलिरहे?
दुर्गा प्रसाईले देश बनाउँछन्?
त्यो त हेर्दै जानु। अब कसले भन्नुहुन्छ, हिजो पनि बनाएकै थिए
होइन, बनाउँछ नै भनेर तपाईँ लाग्नु भएको छ नि त उहाँलाई साथ दिनलाई।
होइन, बनाउँछन् भुइँ मान्छे आम नागरिक, किनभने उहाँको अगाडि बयरको रुखमा 3 बहिनी नझुन्डिएको भए मेरै छ नि मै आफै छ नि आवाज उठाउँदै हिँडिरहँदाखेरि कृष्णबहादुर बस्नेत जब आफ्नै डिआई गाडीमा नझुन्डिएको भए सायद दुर्गा प्रसाई र हाम्रो भेट हुन्थेन।
बनाउँछन्।
तर भेट भएर गइरहँदाखेरि उहाँले गरेको कार्यनीति र उहाँको मागप्रति छ नि हामी एकदम छ नि म त गरेको पनि छु होइन, र उहाँसँग आशा पनि छु, मेरो केही साइनो पनि पर्दैन केही पर्दैन, तर देशको प्रति छ नि म उहाँलाई म चाहिँ ज्यान दिन तयार छु। जबसम्म एजेन्डा माग सही हुन्जेल सानो पुरुषले साथ दिन्छ।
तपाईँ पनि राजा ल्याउनुपर्छ भन्ने पक्षमा
कोही कसैले त्यो राजा रानी भन्दा होइन, राजाको पक्षमा हेर्ने भने त यहाँ राजावादीहरूले अभियन्तालाई पनि हालेको छ।
होइन? दुर्गा प्रसाईको मुख्य एजेन्डा नै राजा ल्याउने छ।
होइन होइन, उहाँले कहीँ बोलेको छैन, तर राजा चाहिन्छ देशमा, किनभने राजावादी होइन।
तपाईँ पनि राजावादी।
सो तपाईँको छ नि 12 महिनामा म कति बाँच्छु, 70 वर्ष बाँच्छु होला, 14 पञ्चे 70 होइन, हो कि भन्नु त? मैले राजा त 70वटा पाल्नु पर्ने भयो म बाँचुन्जेल। अनि 70वटा पाल्दा त छ नि यो देश छ नि सोमालिया हुँदैन, यो देश भुटान अफगानिस्तान हुँदैन, यो देश छ नि तपाईँको छ नि युक्रेन हुँदैन। तपाईँको एउटा छ नि काङ्गोहरू भन्ने देशमा हेर्नु त यस्तै छ नि विभिन्न छ नि डलर एनजिओ छिराएर तपाईँको छ नि त्यहाँ छ नि लाटा सोझालाई चाहिँ त्रसित बनाएर छ नि तपाईँको ध्वस्त पारिएको छ। त्यो भएर छ नि राजा छ नि यहाँ राजा छैन, राजा छैन र अरू देशमा अभिभावक खोजेका छौँ। स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटकीय स्थल होइन, यो हिसाबको छ नि हामीले छ नि आवाज खोजेको। युवाहरू खाडी जान नपरोस्। तपाईँको ठगी धन्दा यति भइराखेको छ, वैदेशिकमा ठगी छ, चालकको भिसामा पठाइन्छ, गएर उहाँ कुकुर र बिरालो मार्ने काम दिन्छ। अनि यही हो मेरो देश। त्यो भएर छ नि अनि हामी जसले छ नि तपाईँको छ नि माग एजेन्डा राम्रो उठाएर जसले चाहिँ देशप्रति भाव खोजेर छ नि आफ्नो सम्पत्ति र आफ्नो छ नि अर्थको उ नगरिकन जहाँ कि मेची महाकाली कोदेछ नि म विश्वास नगरौँ।
तर हेर्नु, तपाईँले त्यत्रो आन्दोलन गर्नुभयो, लघुवित्त पीडितहरूलाई न्याय दिने, राहत दिने, सहकारी पीडितहरूलाई न्याय दिने, ब्याङ्कबाट लोन लिएकाहरू जो मिटर ब्याजीहरू छन्, मिटर ब्याजमा पीडित उनलाई न्याय दिने भनेर तपाईँले आन्दोलन गर्नुभयो। तर खै त आज समस्या त जिउको त्यौँ रह्यो, केही समस्या समाधान भएन। दुर्गा प्रसादले त्यत्रो आन्दोलन गर्नु, तपाईँले त्यत्रो आन्दोलन गर्नुभयो।
किन अभियान अभियानले तपाईँको छ नि गति लिएर गइरहँदाखेरि सकेको हामीले गरेका छौँ। सकेको गरिरहँदाखेरि त हाम्रा संयोजकले त सिधै भन्छ, म प्रधानमन्त्री भयो भने घोडाभन्दा तल छ नि गोली हान्छु भनिरहेको छु त, कालाबजारी भ्रष्टाचारी गर्ने।
रविले पनि त्यस्तै भन्थे, खै गरेनन्।
अनि अहिले म पनि छ नि यातायातको माग उठाइरहँदाखेरि यहाँ छ नि तपाईँको छ नि हामी टिक्न सक्छौँ कि सक्दैनौँ, हाम्रा कुरा बढी काट्छौँ, माग एजेन्डा के हो भन्ने छ नि नबुझिकन कराइरहँदाखेरि भोलि मानौँ छ नि अहिले मैले भनिराखेको छु क्या, यातायातको माग र छ नि तपाईँको चाहिँ नि भोलि केही कामले मलाई आम यातायात व्यवसायी र छ नि आम जनताले यातायात मन्त्री बनाइयो भने
के गर्नुहुन्छ तपाईँ?
यातायातको भ्रष्टाचारी कालाबजार जुन जुन लुट गरिएको छ नि यातायातको, त्यसलाई म पनि छ नि यो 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 छ नि यो हात दुर्गा प्रसाईज्यूले घोडाभन्दा तल मैले चाहिँ यो हातमै हानिदिन्छु तिर,
हात काट्ने, भ्रष्टाचारीको हात काट्ने।
हात काट्ने तिरै हानिदिने। होइन हो त, अब लुट्ने कालाबजारी गर्ने अनि यातायातको भूमाफियाको छ नि हात नकाट्नु,
तर दुर्गा प्रसाईलाई मान्छेले पत्याउनै छोडिसक्यो, अब पहिला जस्तो क्रेज रहेन, अहिले सबैले गाली गर्छन् राजा बोकेर।
पत्याउने होइन, पत्याउने नपत्याउने भने तपाईँ के हो भने नि जसले बुझेछ, जो त्यागी भएको छ होइन, उहाँले तपाईँको भनिरहेको छ मैले 34 करोड सकाएँ भनेछ
कसले
दुर्गा प्रसाईज्यूले।
के को लागि 34 करोड सक्नु?
के को लागि प्लेनमा कुद्नु पर्दैन, त्यत्रो छ नि गाडीमा उहाँलाई डर छैन, त्यत्रो छ नि त्यहाँ कहाँ उठाछ, कोसँग उठाछ?
त्यो त तपाईँहरूले पीडितहरूबाट चन्दा उठाउनु भयो नि त, चन्दा उठाएको पैसा होला नि त त्यो त।
अहिले चाहिँ नीतिगतले यो काठको चाहिँ म यातायात विभागको छ, अभियानको सबैले लगाऊ, अब हामी सडकमा निस्कौँ। जहाँ कि एभरेस्ट बैङ्कको सिओले वर्षमा 4 करोड 88 लाख खान्छ, महिनाको 40,66,000 खान्छ नि, त्यसलाई छ नि हामी चाहिँ प्रकाश त गरेर छ नि तपाईँको 2 लाखदेखि 5 लाख खाओस् त त्यो सिओले, यहाँ घर लिलामै हुँदैन। अनि यहाँ छ नि लाटो सोझोलाई छ नि ऋण दिएर के जबरजस्ती ऋण लिन गएको हो, के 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 फर्म भराएर यताउता गरेर यता गरेर छ नि तपाईँको छ नि 40 लाख खाने, 4 करोड 88 लाख खाने वर्षको, अनि सुकुम्बासी हुँदैन। त्यो भएर छिमेकी देशमा 5% छ, नीतिगतको हिसाबको छ नि कार्यनीति छ जनताप्रति। तपाईँको यही युरोप देशमा 1% छ पहिलो प्राथमिकता सरकारलाई। यहाँ अहिले तपाईँले देख्नु भएको छ सरकार छ नि अहिले गाउँमा छ नि लामपसार परेर स्वस्तिक चिन्ह माग्छन्। अनि तपाईँको चाहिँ यहाँ सिंहदरबार आएपछि भेट त तपाईँको चाहिँ 12 वर्षै लाग्छ होइन। त्यो माथि तपाईँको त पहिलो प्राथमिकता ती सरकारी गाडीहरूलाई दिनुपर्छ, सरकारी मान्छेहरूलाई। उनीहरू जनताको सेवा गर्ने रहेछ, उसले हामीलाई नमस्कार गर्न गयो कि हामीलाई नमस्कार गर्नु? म त नमस्कार गर्दैन। प्रधानमन्त्री, गृहमन्त्री, यातायात मन्त्रीले हामीले गर्नुपर्ने हो। हामीले कर तिरेका छौँ, उनीहरूलाई छ नि नीतिगतमा छ नि तपाईँहरू छ नि हाम्रो पाले बस्नु गएको हो, तपाईँहरू हामी हाम्रो छ नि सेवा गर्नु भनेर गएको हो, तपाईँहरूले चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारदेखि बेरोजगारी अन्त गरौँ भनेर गएको होइन। अनि यिनीहरू त छन् त्यो छोडेर चाहिँ लुट गर्न गएको। एउटा छ नि स्वच्छ खेलाडी नचिन्ने, एउटा स्वच्छ भावका छ नि अभियन्ता नचिन्ने, एउटा स्वच्छ आवाज उठाउने मान्छेलाई छ नि नदेख्ने, लुटेर यिनीहरू खाएपछि हामी चुप लाएर बस्नुपर्ने।
दुर्गा प्रसाईले लुट्नु भएको छैन, त्यत्रो ब्याङ्कको ऋण लिएर तिर्दिन भन्न पाइन्छ?
किन तिर, कसले चाहिँ तिर्दैछ र? प्रचण्ड सेरे केपीले तिर्दैछ र? दुर्गा प्रसाईले पनि तिर्यो।
तपाईँको कति छ ब्याङ्कमा ऋण?
मेरो त छँदै छैन, मेरो त छँदै छैन, म खाँदै खान्न। म खाँदै मेरो एउटा छ नि खाता हेरेर त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा होला, नभए छैन। म सक्दिनँ।
तपाईँ ऋण लिनु पनि भएको छैन, दिनु पनि भएको छैन।
अनि दिनु त आम जनतालाई सेवामुखी कार्यमा त दिइरहेको छु अहिलेसम्म होइन, तर मैले लिएको छुइनँ।
तपाईँको आम्दानीको स्रोत के हो त?
मेरो आम्दानी यातायात व्यवसायी छ होइन, श्रीमतीले टेलर चलाउँछ होइन, अब यही छ।
के छ तपाईँको? भन्नाले तपाईँको के छ? गाडी घोडा, ट्याक्सी?
छ ट्याक्सी छ, ट्याक्सी छ, बुवाको टेम्पो छ, भाइको दुईवटा ट्रक छ होइन।
हजुर।
यो भएर चाहिँ आम्दानी स्रोत नभए चाहिँ यो अब छ नि म त मरेको जिउँदो लास हो।
अभियानबाट पनि आउँछ होला नि त पैसा अलिअलि, चन्दाबाट उठेको पैसा।
किन म लिँदै लिएन, किन लिनु होइन? म त्यहाँ लियो भने त म बिकेको नि, सानो प्रसाद बिकिएपछि चाहिँ नि देश र जनतालाई न्याय दिन सक्छ कसलाई?
दुर्गा प्रसाईले कति पैसा दिनुभएको छ तपाईँलाई?
एकचोटि सोध्नु उहाँलाई नै, मलाई नसोध्नु। म छ नि उहाँ दोस्रो जङ्ग बहादुर भनेर, दोस्रो जङ्ग बहादुर भनेर छ नि म सोचेछु।
सानो पूर्व छानेले दुर्गा प्रसाईको कति पैसा खायो?
अहिले यस्तो वर्ष हिजो छ नि राम्रो,
त्यही भएर त दोस्रो जङ्ग बहादुर भनेर दुर्गा प्रसाईको तपाईँले प्रशंसा गरिरहनु भएको छ।
किन नि हर्क साङपाङको पनि मैले बारम्बार नाम लिइरहेको छु होइन, गोपी हमालको पनि लिइरहेको छु, प्रहलाद छेत्री मेरै बर्दिवास नगरपालिकाको प्रहलाद छेत्री मेयरलाई पनि मैले नाम लिइरहेको छु। र यस्तै गरी यसै गरी महान म चिन्दिनँ है, चिन्दिनँ म भने, चिन्दिनँ,
रवि लामिछानेको नाम लिनुहुन्छ कि लिनुहुन्न? रवि लामिछानेलाई चिन्नुहुन्न? किन? दुर्गा प्रसाईको एन्टी रवि लामिछाने, त्यसकारण तपाईँ चिन्नुहुन्न।
होइन होइन त्यो होइन, म दुर्गा प्रसाईज्यूकैमा नभए पनि मैले चिन्दिनँ रवि लामिछाने।
के हो, के कारणले?
के कारणले नि
तपाईँ त नमुना मान्छे रहेछ, नेपालमा पहिलो व्यक्ति भेटियो जो रवि लामिछानेलाई चिन्दैन, कारण के हो?
चिन्दैन म त? म चिन्छु बालेन शाहलाई। बालेन शाहले जुन अहिले राम्रो कार्य गरेछ, बालेन शाहले जुन लिएको रणनीति, यो हिसाबले छ नि स्विजरल्यान्ड होइन समृद्धि नेपाल अब हामी युवाले देख्छौँ।
भनेपछि दुर्गा प्रसाईले जसलाई चिन्छ सानो पूर्व छानाले पनि त्यसलाई चिन्छ, दुर्गा उसलाई सानो पूर्व छानाले पनि चिन्दैन।
दुर्गा प्रसाईले जसले चिन्दैन, मलाई संयोजक हो, उहाँको मागप्रतिलाई म हुन्छु, तर म मेरो व्यक्तिगतबाट म चिन्दिनँ।
तपाईँले रवि लामिछानेलाई चिन्दिनँ भन्नुभयो नि त।
किन नि?
गृहमन्त्री हुनुहुन्छ अहिले, यति राम्रो काम गर्नुभएको छ।
ए काम गरेपछि त तपाईँ उहाँ चाहिँ फटाफट छ नि गरेर बालेन शाहले गरेर के गरेछ रवि लामिछानेले?
रविजीले गर्नु भएको छैन।
हिजो भर्खरै चाहिँ तपाईँको त कान्तिपुरको छ नि
कैलाश सिरोहीलाई पक्रेर कस्तो राम्रो काम गर्नु हो भन्ने छ।
के गरेर छोडेन, अनि ठुलो माछा ठुलो माछा भने जनता लास देखाउने गएर उहाँ चाहिँ भ्यागुता परेछ हातमा, थाहा छैन हामीलाई? उहाँसँगै छ नि उहाँलाई लिएर हिँड्ने चालकको के हो? तपाईँले कहिले कुरा उठाउनु भयो?
तपाईँको बोली र दुर्गा प्रसाईको बोली ट्याक्कै मिल्यो क्या?
किन ट्याक्कै मिल्यो? हिजो छ नि हाम्रो ट्याक्सी पेसा सिधाइदिने नै उहाँ हो, म चिन्दिनँ को हो, तपाईँले नाम लिने को उहाँ नै हो।
को त्यो कसरी हो?
कसरी हो त्यो त अहिलेसम्म मसँग भएन। बालेन बस्यो, हर्क साङपाङ बस्यो होइन, गोपी हमाल दाजु बस्नु भयो होइन, रवि लामिछाने अझसम्म मसँग बस्ने छ नि हिम्मत गरे होइन।
तपाईँले चिन्दै चिन्नुहुन्न अनि कसरी बसोस् त?
हो म चिन्दिनँ भने जुन दिन मेरो पनि समय र ठाउँ आयो त्यो दिन चिनिन्छ, त्यो दिन बसिन्छ, गफ गरिन्छ, त्यो दिन छ नि के के हिसाब गरिन्छ नि होइन भनिन्छ नि।
भनेपछि तपाईँको हिसाब किताब बाँकी छ रवि लामिछानेसँग।
हिसाब किताब भन्नुको मतलब जुन हाम्रो व्यवसायप्रति हिजो छ नि सारथी एप्स भन्ने छ नि उ गरेर छ नि म भेट्न जाँदाखेरि भेट दिएन। हिजो म छ नि बुद्धिबहादुर गुरुङ भन्ने चालकलाई बोकेर उहाँकै अगाडि लगेर चाहिँ रगत त्यहाँमा देखाउँदा पनि उहाँले चाहिँ केही आवाजै उठाएन।
रविजीले
हामी प्रेस काउन्सिलमा गयौँ, हामी चाहिँ नि पत्रकार महासङ्घ खोज्दै गयौँ।
पत्रकार हुँदा नै उहाँ
अब खै के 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 त्यो प्रस्तोता भन्ने थियो सुन्थ्यो मैले, पत्रकार मलाई थाहा छैन प्रस्तोता भन्ने अब के हो त्यो। अनि आशा छ पाउँछ भने किन रिस भने?
भनेपछि ठुलो रिस रहेछ तपाईँलाई कि रवि लामिछाने गृहमन्त्री भएकोमा।
रिस किन नि? 96 जना महिला आए, 96 जना 39 जना जुन गर्भवती आयो, त्यो गर्भवती आउनेको श्रीमान खै वंशज गर्दा नागरिकता दिनु पर्दैन? त्यो कोही छ नि गएर चाहिँ त्यो भित्र गएर चाहिँ त्यो छानबिन गरे।
जसो दुर्गा प्रसाई र रवि लामिछानेलाई चुज गर्नु पर्ने कसलाई चुज गर्नुहुन्छ तपाईँ?
दुर्गा प्रसाईले गर्छु। अहिले पनि यत्रोलाई छ नि कति गर्छ, मैले 11 जनालाई छ नि गएर सहयोग मागेर उपचार गऱ्यो भने अन्य नेपालीलाई त कति गर्यो होला? उहाँ त यति मनकारी हुनुहुन्छ,
ओके, अब ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त, एक शब्दमा भन्नुपर्दा दुर्गा प्रसाई कस्तो व्यक्ति हो तपाईँको नजरमा?
एकदम छ नि मनमा छल कपट पाप नभएका। हजुरहरू पनि गएर छ नि तपाईँहरू छ नि मन राख्नुभयो र केही आपतकालीनमा छ नि उहाँले चाहिँ करोडौँ पनि तपाईँले चाहिँ सहयोग गर्ने मान्छे हुन्। अहिले भुइँ मान्छे र नागरिक बचाउँछु भनेर छ नि यत्रो आवाज उठाउँदाखेरि कता कताको त्यो भान्जौ भन्ने, कता कता छ नि को को छ नि हिजो लिनु नपाउनेहरू कम्पनी भन्छन्, गाली गर्छन्, ए आइज नि तिम्रो घर, ल गर त दुर्गाले जस्तो, दुर्गाले जस्तो अर्थ छिटेर गर, दुर्गाले जस्तो छ नि सबै यी ठुलो टाउकेहरूको जुन कुरा गरेको छ, मैले पनि त भनेको छ नि प्रचण्डे मरे नारायणको तिरमा बगेर जाला, केपी ओली माइखोलामा डुबुल्की मारेर मर्ला र सेरे परशुराम नगरपालिकाको भिरबाट लडेर मर्ला भने यिनीहरूले गरेदैन। हामीले यो नाम लिनुपर्छ र? हामी यत्रो कर तिरेको छैनौँ।
अनि त्यो प्रचण्ड, शेरबहादुर र केपी ओलीले गर्न नसकेको काम त दुर्गा प्रसाईले गर्छन् त, तपाईँलाई विश्वास छ?
गर्छन् भने गर्छन्, गर्ने नै एउटा हो के भने एउटा।
त्यो भनेको रवि लामिछाने
म चिन्दिनँ उहाँलाई भने चिन्दिनँ होइन, देशप्रतिको वफादार बोकेर छ नि होइन। हिजोको दिनमा उहाँप्रति पनि केही छ नि
तपाईँको व्यक्तिगत रिसिभी रहेछ होइन उहाँ?
छैन, छैन मेरो केही लेनदेन, कहाँ लामिछाने कहाँ म पूर्व छाने
छाने छाने त मिल्यो त,
होइन। उहाँ छ नि अब उहाँ होइन, उहाँहरू छ नि अब देश विदेश घुम्ने लामिछाने परियो, म चाहिँ अब राष्ट्र नेपाल खोज्ने पूर्व छाने परियो।
उहाँ लामी छाने, तपाईँ पूर्व छाने।
त्यो भएर चाहिँ नि हाम्रो छ नि धेरै टाढाको नातागोता छन् होइन।
ओके, अब अन्तिममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो अभियानमा जोडिएका व्यक्तिहरूलाई के छ तपाईँको भनाइ?
सम्पूर्णलाई छ नि तपाईँहरू छ नि जुन बैङ्क वित्तीय फाइनेन्स सहकारीको जुन टर्चरले तपाईँहरू चाहिँ नि बिख खाने, आत्मदाह गर्ने, तपाईँहरू झुन्डिने यो कदापि नगर्नु होला। हामी छौँ, आवाज उठाएर चाहिँ नि हिम्मतका साथ अगाडि बढौँ। हामी यसै छ नि नाङ्गिएर जब सडकमा भएपछि हामी सडकबाटै खबरदारी गरेछ नि यी राष्ट्र बैङ्कलाई नीतिमा राखेर गभर्नरले चाहिँ यी चिज बुझेर छ नि आम 2 करोड 98 लाख नेपाली बुबा आमा दाजुभाइहरूलाई न्याय दिउन् र पत्रकारिता क्षेत्रमा र पत्रकार ज्यूहरूले पनि सत्य तथ्य यथार्थैमा छ नि आवाज उठाइदिउन्। किनभने यहाँ तपाईँको भ्युज र तपाईँको छ नि सब्सक्राइबको कतिपय छ नि यो चिजमा छ नि यताउता गरेर पत्रकारज्यूहरूले चाहिँ अलिअलि कता कता बाङ्गो बाङ्गो क्यामेरा देखिन्छ, त्यो चाहिँ नि यथार्थ देशको मुटुमा गएर यी भ्रष्टाचारी कालाबजारी तस्करीहरूलाई चाहिँ तपाईँको अख्तियारी लगाएर यिनीहरूलाई चाहिँ हतकडी लगाएर भोलि अभियानबाटै भोलि चाहिँ नि सरकार चलायो भने अवश्य पनि चाहिँ चलाउन सक्छ भन्ने चाहिँ हिम्मतका साथ यो अभियान हामी अगाडि लिएर बढेका छौँ। अब हामी पाइला लम्काउँदैछौँ, गति चाल्दैछौँ। अब आम जनताले चाहिँ अलकत्रे नखाउन्। गणेशमान सिंहले भनेको जस्तो चाहिँ नेपाली जनता भेडा हुन् भनेर ती नहुन्, सबैले बुझेर साथ दिउन्, एकताको भावमा अगाडि बढाउँ। तपाईँहरूलाई साथ सहयोग सपोर्टको छ नि एकदम दुई हात जोडेर छ नि हामी गर्नेछौँ र पत्रकारज्यूहरूलाई पनि चौथो अङ्गको मिडियाको हिसाबले छ नि हामी सम्मान सल्युट गरेर छ नि हामी पत्रकारिता क्षेत्रका सम्पूर्णलाई पनि हामी अभियान छ नि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।